प्रचारबाजीको लागि यो गर्यो त्यो गर्यो भनेर होइन कि जनताले महसुस हुने गरिकन अब हामीले चाहिँ काम चाहिँ गरेर चाहिँ देखाउनु चाहिँ समय चाहिँ आइसक्यो। ढलहरू त त्यत्रो चाहिँ अब बनायौँ, ढलबाट चाहिँ बग्नुपर्ने ठाउँमा यो बागमतीमै ठाउँ ठाउँमा चाहिँ के छ भने ढल चाहिँ मिसिरहेछ। अब भनौँ न, अब एडिबीदेखि लिएर सबैको चाहिँ सहयोग प्राप्त भएकै छ। यो चाहिँ प्रोग्रामहरू हामी लन्च गर्छौँ, तर लन्च गरेर पनि मलाई चाहिँ अचम्म लागेको कुरा के हो भन्दाखेरि ढलहरू त त्यत्रो चाहिँ अब बनायौँ, तर चाहिँ डाइरेक्ट फेरि चाहिँ के छ भन्दाखेरि त्यो ढलबाट चाहिँ बग्नुपर्ने ठाउँमा यो बागमतीमै ठाउँ ठाउँमा चाहिँ के छ भने ढल चाहिँ मिसिरहेछ। यो कारण के भएको रहेछ भन्ने कुरालाई पनि त हामीले चाहिँ त्यसको लेखाजोखा त गर्नु पर्यो नि त। डिफेक्ट भयो होला, तर त्यो डिफेक्टलाई चाहिँ डिफेक्टकै रूपमा चाहिँ केही वास्तै नगरिकन बस्ने त्यो पनि त ठिक भएन नि त। अब जहाँ चाहिँ डिफेक्ट भएको छ, डिजाइनिङमा डिफेक्ट छ भने त्यसलाई चाहिँ सुधार गर्नु पर्यो। र चाहिँ यो चाहिँ जुन बनाएको ढल त ढल प्रयोग त हुनु पर्यो नि त। अब प्रयोगै नहुने डाइरेक्टली चाहिँ के हो भन्दाखेरि हामी चाहिँ हेरिरहेछौँ यो नदीहरूको चाहिँ यहाँको चाहिँ दुरवस्था, डाइरेक्टली चाहिँ ढलहरू चाहिँ के छ भन्दाखेरि अब नदीमै अब बगिरहेको छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यसपटक मैले चाहिँ यो मन्त्रालयमा आएदेखि नै मैले सुरुदेखि भनिरहेको छु, त्यो के त भन्दाखेरि अब हामीहरूले खालि प्रचारबाजीको लागि यो गर्यो त्यो गर्यो भनेर होइन कि जनताले महसुस हुने गरिकन अब हामीले चाहिँ काम चाहिँ गरेर चाहिँ देखाउनु चाहिँ समय चाहिँ आइसक्यो।